अब यसको लागि चाहिँ मैले अब पोजिटिभ रूपमै लिन्छु, किनभने एउटा रोजगारीको व्यवस्था हो। किनभने अब मान्छेहरूलाई त जिउने विभिन्न किसिमका तरिकाहरू हुन्छन्। त्यो जिउने तरिकामा मान्छे रोमान्टिक पनि हुन्छ। रोमान्टिक मोडमा त्यस्तो किसिमको पुरुषहरू, त्यस्तो किसिमको महिलाहरू भएन भने एउटा मान्छेहरूलाई एउटा डिप्रेसनमा जान लागेको मान्छे अवस्था पनि हुन्छ। अब कसैको परिवारमा एकलपन हुन्छ, पैसा हुन्छ, कहाँ गएर रमाइलो गरौँ भन्ने किसिमको फिल हुन्छ होइन। त्यस्तो किसिमको फिल गर्नलाई उनीहरूलाई त्यहाँ गएर इन्टरटेनमेन्ट लिएर आनन्द लिँदाखेरि त्यसलाई चाहिँ अब हामीले एउटा सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। अहिलेको जेनेरेसनहरूको जुन किसिमको पुस्ताहरूमा देशी विदेशी एउटा सञ्जालले छाइसकेको छ। अब विदेशमा म पनि दुई चारवटा देशमा गइसकेँ, त्यहाँ त दिवाकालीन भन्दा सन्ध्याकालीन चाहिँ रोमान्टिक छ त्यहाँ। यसले गर्दा सन्ध्याकालीन रोमान्टिक हुन्छ, दिनभरि काम गरेर थाकेको हुन्छ। अब घरमा बालबच्चा कसैको नहुन पनि सक्छ। अब यो वैदेशिक रोजगारीको कारणले कसैको श्रीमती कसैको श्रीमान पनि यो मुलुकमा नहुन सक्छ। अनि एक किसिमको उनीहरूलाई एक किसिमको तनाव हुन्छ। त्यो तनाव मुक्तिको लागि उनीहरू त्यहाँ चाहिँ त्यो रात्रिकालीन व्यवसाय गर्ने पुरुषहरू महिलाहरू नहुने भने उनीहरूलाई एक किसिमको तनावमाथि झन् तनाव थपिने हुन्छ। त्यो तनावबाट मुक्त पाउनको लागि पनि त्यो व्यवसाय मेरो विचारमा चाहिँ उचित जस्तो लाग्छ। त्यो व्यवसाय गर्नेहरू पनि त्यहाँ सङ्कीर्ण विचार लिएर बस्नु हुँदैन र त्यहाँ जाने मान्छे पनि सङ्कीर्ण विचार लिएर जानु हुँदैन।